Hello, good evening, good evening साथीहरू हो। आज चाहिँ कस्तो हो मौसम, अँध्यारो छ, 5 बजिसकेको छ यहाँ। नमस्कार यहाँहरू सम्पूर्णलाई। आज रमदानको अन्तिम दिन बाहिर निक्लेको छु। माहौल पनि खासै त्यति डर मर्दो छैन, आज केही पनि भएको छैन। अँध्यारो छ मौसम, किन यस्तो हो? 2-4 दिन भयो राम्रोसँगले खुलेकै छैन। अनि आजदेखि चाहिँ आज चाहिँ अब यो चाहिँ रमदानको अन्तिम दिन हो। भोलिदेखि चाहिँ ईद लाग्छ, 2-3 दिन ईद हुन्छ क्या हो। त्यसपछि चाहिँ पूर्ण रूपमा आज भोलिदेखि नै पूर्ण रूपमा त्यो के भन्छ रेस्टुरेन्ट होटलहरू सबै खुल्छ। र हाम्रो रेस्टुरेन्ट आज हाम्रो होटल पनि आजदेखि अहिले अब म गएर भनौँ न मेरो इभिनिङको सिफ्टदेखि खोल्ने भन्ने कुरा छ। कस्टमर त अब आउँदैनन् नै, किनभनेदेखि स्थिति यस्तो छ। आए पनि अब थोरै मात्रामा आउनेछन्। एउटा रेगुलर गेस्ट छ साउदीको, 1 वर्ष भइसक्यो त्यो मान्छे बसेको। ऊ चाहिँ हिजो आयो, हिजो आएको छ, हिजो साँझमा। कस्तो हरियाली हो साथी हो, म सुटुक्क देखाउँछु है। ऊ यही बिल्डिङ हो, देख्नुभयो यो हलको, यसलाई भन्छ इरा बिल्डिङ, हुराको इरा, उ इरा। जुफेर पारिपट्टि। अब म यो पारि चाहिँ डल्फिन गार्डन चाहिँ पारिपट्टि हो भनेदेखि म आज चाहिँ उतातिर गइनँ, किनभनेदेखि के हो त्यहाँ चाहिँ नजिकै पर्छ नि त जुफेरको, बाब लाङ्गे हानिहाल्ने हो कि, त्यही भएर म यता जाँदिनँ। यताबाट यो बाटो हाइवे हुँदै राइट साइड लिँदै म पर एन्डलुस गार्डनसम्म पुग्नेछु। अनि एन्डलुस गार्डनमा एकछिन बस्छु अनि फर्केर आउँछु। त 6:30 7 बजेसम्म यहाँ आइपुग्यो भने भइहाल्यो, रुममा आइपुग्यो भने। अनि नुहाइधुवाइ गरेर 7 बजे आएर नुहाइधुवाइ गरेपछि त भइहाल्छ नि त। एन्डलुस गार्डन अब यो भित्र गएर एकछिन एक दुई चक्कर लगाएर हल्का वर्कआउट गरेर आउने हो। अस्ति म यता निक्लेकै रहेनछु त। यता के लेखेको छ? एन्डलुस गार्डन, अल एन्डलुस गार्डन लेखेको रहेछ। बालबच्चाहरू पनि खेलिरहेछन्, फ्यामिलीहरू। Parking area. अब भित्र छिर्ने हो गार्डनमा। गार्डनतिर घुमघाम गरेर चाहिँ अहिले ठ्याक्कै कति भयो, 5:20 जस्तो भयो होला।
म 5 बजे निक्लेको, 20 मिनटमा आएको छु। टाइम अलिकति बिस्तारै बिस्तारै आएँ, अलिक घुमेर पनि आएँ। मिस्टर बिरालु। बाल बच्चाहरू खेलिरहेछ यार। ल म यताबाट चाहिँ एक चक्कर मार्ने हो। मैले अस्ति नै पनि देखाउनु चाहिँ एन्डलस गार्डन। अब सधैँ आउने हो, यहाँनिर राम्रो रहेछ। पहिला म उता डल्फिन गार्डनतिर जाने थिएँ। डल्फिन गार्डनभन्दा यो गार्डन राम्रो रहेछ। गार्डन जस्तो छ नि त, जताततै हरियाली। ऊ त्यहाँनिर के भन्छ रेस्टुरेन्ट आउटलेट जस्तो चिया पानी के के पाउँदो रहेछ हेरौँ अब अहिले। किनेर खानालाई त पैसा छैन, हेर्ने अनि फर्किने। यता गर यता गर उता गर, पैसोकै कुरा आउँछ। यस्तो अँध्यारो भयो है, भिडियो पनि राम्रो छैन है क्या। बाह्रे यहाँ रहेछ नि त मजाको ठाउँ त। अस्ति तुलसी भाइ र म उता बस्यौँ, यहाँ रहेछ नि त कुर्सी सुर्सी टेबलहरू, खाना ल्याएर बसेर टक्क खाने ठाउँ रहेछ। आजबाट चाहिँ होटल अब साँझदेखि होटल खुल्छ। अब होटल त खुल्न त खुल्छ, खोलेर के गर्ने, मान्छेहरू छैन, स्टाफ पनि छैन, गेस्ट पनि छैन। अब एयरपोर्ट खुलेकै छैन। एयरपोर्ट खुलेपछि बल्ल स्टाफहरू आउने हो र गेस्टहरू पनि आउने हो। हुन त यहाँ त गेस्टहरू त एयरपोर्टबाट आउँदैन, गाडीबाटै आउँछ। यहाँ गेस्ट आउने प्रायः जसो कुवेती अनि साउदी, दुबईको, कतारीहरू त हो। ओमानतिर नि खासै आउँदैन, ओमानको एउटा फाटाफुट्टा आउँछ, दुबईको पनि धेरै चाहिँ साउदी र कतारको मान्छेहरू आउने हुन्। रिल्याक्स गर्नु आउँछ उता, आफ्नो कन्ट्रीमा यस्तो छैन नि त यहाँको जस्तो। साउदी त स्ट्रिक्ट नै भइहाल्यो। तर मैले सुनेको छु साउदीमा पनि अहिले चाहिँ फुकुवा गरेको छ अरे। ल त साथीहरू, अब म अलिकति यो वर्कआउट फर्मअप गर्छु, पुसअप सुसअप जम्पिङ सम्पिङ गर्छु अनि निक्लिन्छु ल। अब अँध्यारो अँध्यारो भयो, भिडियो पनि त्यति राम्रो निक्लिँदैन होला। अब नेक्स्ट भिडियो कहिले हुन्छ, अब सिचुएसन के कस्तो हुन्छ त्यही अनुसारको म भिडियो दिँदै जानेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार, बाई बाई। फाइनल्ली होटल चाहिँ खुलिसकेको छ आज। आज चाहिँ ईदको पहिलो दिन। सम्पूर्ण मुस्लिम साथीभाइहरूलाई ईद मुबारक। होटल खुलिसकेको छ साथी हो। आज रमदानको लास्ट अन्तिम अनि ईदको पहिलो हो। ल त मेरो ड्युटी पनि स्टार्ट भइसकेको छ। भोलिदेखि कन्टिन्युस हुनेछ, ड्युटीहरू रेगुलर हुनेछ र ओपन पनि होटल पनि सञ्चालन हुनेछ पूर्ण रूपमा। आज चाहिँ मान्छेहरू त्यति हुँदैन होला, किनभनेदेखि गेस्ट हुँदैन नि त।